तिनी वरिष्ठ कलाकार वासुदेव फयालसँग हामी केही कुराकानी गर्नेछौँ। सबभन्दा पहिला त हाम्रो कथाभित्रको कथा कहानी टेलिसिरियल टिम र जुन यहाँ विगत लामो समयदेखि कलाकारिता क्षेत्रमा जीवनयापन गर्दै आजको यो दिनसम्म हामी जस्ता लाखौँ युवाहरूलाई एउटा कला क्षेत्रमा प्रवेश गर्ने त्यो हौसला र ऊर्जा दिनुभएकोमा यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो होल टिमको तर्फबाट हजुरलाई हृदयदेखि धन्यवाद छ। तपाईँ एउटा त्यो दिनदेखि आजको दिनसम्म कलाकारिता क्षेत्रमा लागिरहँदा कला चाहिँ एउटा अभिनय हो, तर आज रियल देख्दै हुनुहुन्छ, के अनुभव गर्नुभयो रियल र रिलमा?
अब भन्नै पर्दाखेरि रिल भनेको त एउटा चाहिँ काल्पनिक हुन्छ हैन। यो भने प्रत्यक्ष द्वन्द्वको बेलामा 12 वर्ष द्वन्द्वको जति पीडा दिएको छ नि, यो नजिकबाट निहाल्ने अवसर पाएँ। यसको लागि मौका तपाईँले प्रदान गर्नु, यसलाई धन्यवाद दिन्छु।
धन्यवाद।
र अब द्वन्द्वका घाउहरू यति पीडादायी छन्, यति दुःखदायी छन्, यो भनेर साध्य छैन, गनेर साध्य छैन। अब काठमाडौँ, नेपालको मुटु काठमाडौँ राजधानी जस्तो क्षेत्रमा त यो अवस्था छ, तपाईँहरूले देखिहाल्नुभयो, हामीले प्रत्यक्ष देखिरहेछौँ। अब दूर दराजका द्वन्द्व पीडितको हालत अझ के होला कल्पना गर्न पनि सकिँदैन। अब देशमा सरकार छ भन्छन्, एउटा सरकारले गर्नुपर्ने जुन व्यवस्थापन थियो नि, त्यो त सरकार त आँखै गएको छैन। एकजना हाम्रो राजकुमार बैरागी सर हुनुहुन्छ, उहाँ पनि हरबाट तल चल्दैन, उहाँले व्यवस्थापन गर्छ, उहाँलाई म नमन गर्छु। उहाँको हृदयदेखि प्रशंसा गरेर जसुकै गरे पनि पुरा हुँदैन। र यसमा राज्यले दिनपर्ने, हेर्न पर्ने, सहयोग गर्न पर्ने, तर के पनि छैन।
जस्तै अब हिजोको दिनमा तपाईँले धेरै टेलिसिरियल टेली चलचित्रहरूमा अभिनय गर्दै लाखौँ करोडौँ दर्शकहरूलाई रुवाइरहँदा आज यस्ता व्यक्तिहरू देख्दा कस्तो लाग्यो तपाईँलाई?
यो कुरो कोट्याइहाल्नुभयो सर। अब रिलमा त प्रत्यक्ष मैले चाहिँ अरूलाई रौरी नै अभिनय गरेको छु जस्तो लाग्छ, यो त दर्शकहरूले गर्ने कुरा, तर अरूले रुन पर्ने मान्छे नि, तर आज म नै भावुक भएको छु सर यो अवस्था देखेर, यो दयनीय अवस्था देखेर।
जुन कि अब यहाँ हामीले दृश्यहरू देखिरहँदा कतिजना सुस्त मनस्थितिको हुनुहुन्छ।
त्योभन्दा पहिलाका द्वन्द्व पीडितहरूका दुःख पाएका चाहिँ बालबच्चा, परिवार होइन, यसको त मैले आफ्नो अनुभवले यहाँकै सिरियल मार्फत त मैले केही दिइसकेको छु होइन, त्यो मेरो अनुभव एउटा देखाइँदै थियो। तर आज प्रत्यक्ष जुन यो अवस्था तपाईँले ल्याएर यहाँ चाहिँ मलाई चाहिँ जुन देखाउनु भयो होइन, यसलाई अब आउने जतिसुकै यस्ता चाहिँ पीडादायी जुन सिरियलहरू हुन्छ नि, यसको लागि अझ पनि म अगाडि बढेर केही गर्नुपर्छ भन्ने हौसला चाहिँ तपाईँले प्रदान गर्नु, यो नेचुरल तपाईँले देखाइदिनु हो, यसको लागि फेरि पनि नमनै गर्छु सरलाई होइन। अब यहाँ अब के भने हामीले देखाउने, अब यो भएको जुन यो भएको छ यो अवस्थालाई देखाउने, हामीले देखाउनुमा त हाम्रो एउटा चाहिँ सरकारमा बोल्न नसकिने भिजुअल मार्फत यो सरकारको कानमा पुगोस् भन्ने हाम्रो धारणा हो। तर यो कुम्भकर्ण सरकार यो कुर्सी तानातान गर्छ, आफ्नै मतलबमा छन् र यस्ता द्वन्द्व पीडितहरू, द्वन्द्वका घाउहरूलाई कसरी उपचार गर्ने, के गर्ने, को मान्छे कहाँ के छ, अहिलेसम्म उपाय छैन। कति त्यतिखेर चाहिँ आजभन्दा चाहिँ तपाईँको चाहिँ नि 20-21 वर्ष अगाडिदेखि गोली लागेका त्यस्ता व्यक्तिहरू अझ पनि छन्। खोइ देशमा चाहिँ प्रजातन्त्र आउला, गणतन्त्र आउला, हामी सुख पाउला भन्ने थियो नि, अहिले के पायो त जनता? त्यही तातो गोली, त्यही पीडा, यही वेदना, यही बिछोड।
कथाभित्रको कथा कहानी,